गणेश नेपाली भन्ने भाइले आत्महत्या गर्नु पर्यो। त्यसको परिघटना, त्यो घटना हिजोको मात्रै घटनाले भयो भन्ने म त्यसमा चाहिँ पूर्ण रूपले विश्वास गर्न चाहन्न, किनभने त्यो निराशा हिजो पहिल्यैदेखि नै निराशाको बादल, विभिन्न रोजगारीको अवसर प्राप्त नभएर र ऋणको भारी बोक्नुपर्ने अवस्था भएर सामाजिक र आर्थिक तनाव, मानसिक तनावले गर्दाखेरि एउटा घटना घट्यो। त्यो घटनालाई तुरुन्तै त्यसको रियाक्सन आयो र तुरुन्तै एउटा होनहार युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन। त्यो होल्डिङ सेन्टरमा हिजो हेर्नुहोस् त, बाढीले सबै चाहिँ त्यो होल्डिङ सेन्टरमा बाढी पसेको अवस्था छ र सुकुम्बासीहरू आजै हट्नुपर्ने, भोलि नै हट्नुपर्ने, खान नपाउने अवस्थामा यो देशमा सरकारलाई 2 वर्ष 3 वर्ष त्यो सुकुम्बासीलाई पाल्नलाई पनि केही अप्ठ्यारो छैन। सरकारलाई यति खाना लाउन दिनको लागि अप्ठ्यारो अवस्था होइन। आम जनताको पनि भावना हेर्नुपर्छ भन्ने कुरा हो। गरिब निमुखा जनताले पनि यो देशमा बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ र हरेक व्यक्ति व्यक्तिको अनुहारमा उज्यालो ल्याउनुपर्छ र हरेक व्यक्तिको अनुहार जबसम्म उज्यालो हुँदैन यो देश समृद्ध हुँदैन। सरकार सबैको अभिभावक हो। सरकारले यदि त्यसरी चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्न सकेन भने अप्ठ्यारो हुन्छ, देशमा अप्ठ्यारो हुन्छ, आक्रोश हुन्छ। त्यो आक्रोशले फेरि पनि अर्को जेनजी आन्दोलन जस्तै जेनजी विद्रोह, अर्को टाइपको विद्रोह जन्मन सक्छ। त्यस्तो नहोस्। आजको सरकारलाई, दुई तिहाईको सरकारलाई हामीले सुझाव दिन्छौँ, उहाँहरूलाई हाम्रो विनम्रतापूर्वक सुझाव हो। उहाँहरूसँग दुई तिहाई छ, देशलाई समृद्ध बनाउनुहोस्, एउटा मानवीय व्यवहार देखाउनुहोस् र करुणाको पनि महत्त्व छ, करुणा देखाउनुहोस्। जेनजी आन्दोलनपछि आयो, दुई तिहाईको सरकार आयो र आम जनताले, आम समुदायले एउटा आकाङ्क्षा राखेर यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन होस् भनेर आकाङ्क्षा राखेर जुन परिवर्तन भयो र दुई तिहाईको सरकार पनि भयो, तर 3 महिनासम्ममा यो 3 महिनाभन्दा पनि 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। त्योभन्दा अगाडि पनि सडकमा आएर आफ्नो चाहिँ मृत्युवरण दिने अवस्था त्यो बेला पनि आएको हो। तर जुन हिसाबले एउटा देशमा परिवर्तन जेनजी आन्दोलनपछि आयो, दुई तिहाईको सरकार आयो र आम जनताले, आम समुदायले एउटा आकाङ्क्षा राखेर यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन होस् भनेर आकाङ्क्षा राखेर जुन परिवर्तन भयो र दुई तिहाईको सरकार पनि भयो, तर 3 महिनासम्ममा यो 3 महिनाभन्दा पनि 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो र आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। त्यो मानसिक तनावको सृजना मैले आज मात्रै भयो भनेको होइन, हिजो लामो समयदेखिको तनावको त्यो फ्रस्ट्रेसन हो, निराशा हो। त्यो निराशालाई आशामा बदल्नको लागि अब केही हुन्छ, अब केही न केही काम अगाडि बढ्छ, देशमा समृद्धि हुन्छ, सामाजिक न्यायको हिसाबले गरिबले केही गर्न पाउँछ, गरिबको एउटा चाहिँ आवाज सुनिन्छ भन्ने अवस्था सृजना हुनु पर्थ्यो। तर अहिले सुकुम्बासी बस्तीहरूमा आत्महत्या गर्नुपर्ने स्थिति सृजना भयो। एउटा मानसिक तनाव लिएर सुकुम्बासी बस्तीहरूमा मानवीय हिसाबले एकदमै दर्दनाक अवस्थामा आज सुकुम्बासीहरू बस्नु परेको अवस्था छ। हामीले भनेका थियौँ व्यवस्थित गर्नुपर्छ, पहिला व्यवस्थित गरौँ अनि त्यसपछि सुकुम्बासी सारौँ। हामीले सार्नु हुँदैन पनि भनेका थिएनौँ। व्यवस्थित गरौँ, हामीलाई समय छ, 5 वर्षको सरकार हो। आजको आजै घर भत्काउनु पर्ने अवस्था होइन। आज घर भत्काएर अर्को चाहिँ होल्डिङ सेन्टरमा गएपछि त्यो होल्डिङ सेन्टरमा हिजो हेर्नुहोस् त, बाढीले सबै चाहिँ त्यो होल्डिङ सेन्टरमा बाढी पसेको अवस्था छ। र सुकुम्बासीहरू आजै हट्नुपर्ने, भोलि नै हट्नुपर्ने, खान नपाउने अवस्थामा यो देशमा सरकारलाई 2 वर्ष 3 वर्ष त्यो सुकुम्बासीलाई पाल्नलाई पनि केही अप्ठ्यारो छैन। सरकारलाई यति खाना लाउन दिनको लागि अप्ठ्यारो अवस्था होइन। आम जनताको पनि भावना हेर्नुपर्छ भन्ने कुरा हो। हिजो मात्रै एउटा गणेश नेपाली भन्ने भाइले आत्महत्या गर्नु पर्यो। त्यसको परिघटना, त्यो घटना हिजोको मात्रै घटनाले भयो भन्ने म त्यसमा चाहिँ पूर्ण रूपले विश्वास गर्न चाहन्न, किनभने त्यो निराशा हिजो पहिल्यैदेखि नै निराशाको बादल, विभिन्न रोजगारीको अवसर प्राप्त नभएर र ऋणको भारी बोक्नुपर्ने अवस्था भएर सामाजिक र आर्थिक तनाव, मानसिक तनावले गर्दाखेरि एउटा घटना घट्यो। त्यो घटनालाई तुरुन्तै त्यसको रियाक्सन आयो र तुरुन्तै एउटा होनहार युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन। यो हरेक नेपाली जनताको मन मस्तिष्कमा, तल्लो स्तरको जनता, गरिब निमुखा जनताले पनि यो देशमा बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ र हरेक व्यक्ति व्यक्तिको अनुहारमा उज्यालो ल्याउनुपर्छ र हरेक व्यक्तिको अनुहार जबसम्म उज्यालो हुँदैन यो देश समृद्ध हुँदैन भनेरै हामीले उज्यालो नेपाल पार्टीको नाम उज्यालो नेपाल राखेको हो। हरेक व्यक्तिलाई उज्यालो बनाउनुपर्छ, अनुहार अनुहारमा उज्यालो ल्याउनुपर्छ भनेको हरेक व्यक्तिलाई मानसिक तनावबाट मुक्त गर्नुपर्छ। त्यो भनेको रोजगारी दिनुपर्छ, त्यो भनेको समृद्ध हुनुपर्छ, सामाजिक हिसाबले र आर्थिक हिसाबले सम्पन्न हुनुपर्छ। त्यो नै उज्यालो नेपाल पार्टीले गर्न खोजेको, गरिब जनतालाई माथि ल्याउन खोजेको हाम्रो आधारभूत कुरा नै त्यही हो। त्यही भएर हामीले सामाजिक न्याय, समृद्धि र सुशासनको विषयलाई प्राथमिकता दिएर हामी अगाडि आएका हौँ। तसर्थ हामीले बुद्धको एउटा दर्शन, एउटा मध्यमार्गी दर्शन, जहाँ एउटा समस्या हुन्छ, आक्रोश हुन्छ, सबै हुन्छ, तर त्यसको समाधान खोजेर जानुपर्छ, सबैलाई एउटा सम्मान व्यवहार गरेर जानुपर्छ भन्ने हामीले यदि गर्न सक्यौँ, समाजले गर्न सकेनौँ र सरकार सबैको अभिभावक हो। सरकारले यदि त्यसरी चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्न सकेन भने अप्ठ्यारो हुन्छ, देशमा अप्ठ्यारो हुन्छ, आक्रोश हुन्छ। त्यो आक्रोशले फेरि पनि अर्को जेनजी आन्दोलन जस्तै जेनजी विद्रोह, अर्को टाइपको विद्रोह जन्मन सक्छ। त्यस्तो नहोस्। आजको सरकारलाई, दुई तिहाईको सरकारलाई हामीले सुझाव दिन्छौँ, उहाँहरूलाई हाम्रो विनम्रतापूर्वक सुझाव हो। उहाँहरूसँग दुई तिहाई छ, देशलाई समृद्ध बनाउनुहोस्, एउटा मानवीय व्यवहार देखाउनुहोस्, र करुणाको पनि महत्त्व छ, करुणा देखाउनुहोस् र यो देशलाई समृद्ध बनाउनलाई सबैको अभिभावकत्व लिएर सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुहोस्। यो देशमा रोजगारी सृजना गर्ने काम गर्नुहोस्, यो सबै लगानीको वातावरण सृजना गर्नुहोस्। यो देशमा धेरै ठुल्ठुला काम गर्न सक्ने अवस्था छ, त्यतातिर ध्यान दिनुहोस्, न कि हामीले द्वन्द्व फेरि पनि निम्त्याउने अवस्थातिर धकेल्ने काम नगरौँ। हाम्रो विनम्रतापूर्वक अहिलेको सरकारलाई 5 वर्ष चलोस्, अगाडि बढोस् र उहाँहरूले राम्रोसँग काम गरोस् भन्ने नै हाम्रो सुझाव हो।